नमस्ते, फेरि पनि हामी अर्को नयाँ च्यानलमा आमा छोरी उपस्थित। यहाँनिर अर्को आमा छोरी, डबल डबल आमा छोरी। हेलो हेलो। अनि आज चाहिँ हामी आमा छोरी आमा छोरी कहाँ हिँडेको भने गुम्बा आएको। अनि आजको भिडियो चाहिँ के छ भने गुम्बामा पूजा छ नि त। अनि हाम्रो कति 5 गतेसम्म पूजा भइरहन्छ अरे, न्युनी व्रतहरू बस्ने। अनि हामी चाहिँ यहाँनिर गुम्बा आइसकेको छौँ। यहाँ यी अब हामी गुम्बाभित्र पस्ने है गाइजहरू। ओह। हाम्रो गुम्बामा अहिले कस्तो मजाले लोसारदेखि नयाँ सुन्दर फेरेर यस्तो राम्रो भइरहेछ चिट्टको। न्युनी व्रत चाहिँ पोहोरको साल लगाएको थियो नि त हाम्रोमा, अनि सालैपछि गर्नुपर्छ अरे गर्नु सक्दाखेरि, अनि तिनचोटि, अनि हाम्रो अब दुईचोटि हुन्छ योसँग। अब अन्तिममा पछि भिडियो आउला नि तपाईँहरूलाई। अनि योसँग चाहिँ दुईचोटि हुन्छ ल।
हाम्रो गुम्बा नमो बुद्ध गुम्बा।
म आमा छोरी लु लु, मेरो छोरी पनि हिँड्नु हिँड्नु, ताक्लो चिन्दी भएन, हिँड्नु न। मेरो छोरी त कपाल काटिदिएको छ कि उसलाई त बाख्रा के केदेखि बाख्राहरू मनपर्छ नि त उसलाई, अनि जाँदैछौँ। गाइस यहाँ हेर्नु न, यहाँ हिसीमा डल्ली चाहिँ यहाँ माथि पस्यो क्या। अनि यहाँनिर चाहिँ खाना बन्दैछ, यहाँनिर चाहिँ खाना बन्दैछ, त्यता मान्छेहरू। अनि यहाँ चाहिँ पढ्ने ठाउँ हो क्या यहाँनिर चाहिँ, यो माथिल्लो टेन्टमा चाहिँ। अनि हिसीमा छ्याङ्गुरी यहाँ छ, यहाँनिर
यसले हग्दैछ यसलाई।
तातो खानु पर्दाखेरि कस्तो हुँदैछ यहाँ।
तातो छ है, तातो नानी आँखा नै।
ओ ताक्ले, ओइ ओइ के खाएको? क्युटी पाइले के खाएको?
जिब्रो मुख
तातो खाएर कस्तो भयो देख्नुभयो?
आज त पुग्दैन होला त्यहाँ।
हामी चाहिँ यहाँ छोराछोरीको आमालाई पुरा छुट हुँदैछ क्या, बसी बसी चिया खानु पाएको छ।
हात नपोल्नु कि
यहाँ चाहिँ
पैसा कमाउँछ हामीलाई के?
टेन्सन नगर्नु न हौ, बाँडौँला न आधी आधी।
को हजार हजारको नोट देखाउँछ, पैसा के अरे दीक्षा सो गरेर हामीलाई के
हजारको त म त सम्हाल्दिनँ
त्यति साह्रो नभन्नु न हौ जेठान दिदी।
भनेन।
जेठान दिदीले त ने के भन्छ बुहारीहरूलाई त पुरा के पो भन्छ देउरानीहरूलाई त माया पो गर्थ्यो त हौ। आज चाहिँ के बार, आज चाहिँ खरै बार परेछ कि क्या हो? हेलो गाइज गरिदिनु त दिदी। ओ दिदी
ए यस्तो छ हात त
के बनाउनु भयो?
बेसार काटेर आएको।
बेसार काटेर आउनुभएको अरे दिदी यहाँ
यस्तो त निकाल्ने म पनि हेर्दैछु नि तेरो युट्युबमा
हेर्नु हुँदैछ? अनि तपाईँले नहेरेर कसले हेर्छ दिदी मेरो?
नभएको बेलामा चाहिँ हो क्या पैसा खाने हामी हेर्ने तेरो
यहाँ चाहिँ खाजा बनाउँदै हुनुहुन्छ है, टेन्सन नगर्नु न हौ।
नभएको बेलामा मात्रै हो क्या सस खानु नहुने चाहिँ, भएको बेला चाहिँ हुन्छ। यो धेरै धेरै पाक्नु भएछ
हाम्रो भेनाले बनाउँदै हुनुहुन्छ, भेना दिदी, दुईजना दिदीहरू।
त्यत्रो बेर त नजिक गरेर त राखेको
अनि तर खास गरी त यो अलिकति अर्कोमा पकाएर नि भए त पार्ने बित्तिकै हाल्दा नि हुन्थ्यो नि, हामी त त्यसै गरेर हाल्थ्यौँ।
के भयो दिदी?
भ्याउ मान्दैन त सक्दैसम्म।
गाइस यो मलाई के के आइलागेको हेर्नु न। यहाँ साथीले चाहिँ सूर्यमुखी बनाएको रे, अनि त्यहाँदेखि अनि उसलाई चाहिँ यो बुट्टा हान्नु अलिक नआएर अनि फेरि म भएको ठाउँमा लिएको थिएँ। अनि फेरि मलाई पनि बुट्टा हान्नु नआएर बल्ल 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 यति सिलाइसकेको छु, यतिको बनाएँ है, यतिको बनाएको छु है। सो गाइस फाइनल्ली भेष पनि यस्तो भइसक्यो, मैले बनिसकेँ। अनि यो चाहिँ यस्तोमा लाउनु, यस्तो गर्नुपर्ने हो। अनि यो यिनीहरूको यो लामो भाग चाहिँ, यो पछाडिको लामो भाग चाहिँ पछाडि बस्छ, अनि यो चाहिँ गाइस अगाडि बस्छ। अनि मैले भेष पनि बनिसकेँ, लगभग भेष फाइनली बनिसक्यो। अब यो चाहिँ लगाएको भिडियो चाहिँ तपाईँहरूलाई एक दिन आउनेछ। यसको चाहिँ झोला पनि फाइनल्ली गाइस यतिको भइसक्यो। अब पछि।
आएको थियौँ। अनि आजको चाहिँ दोस्रो भिडियो हुन्छ होला हाम्रो आज चाहिँ। अनि दुई दिनको भिडियो एकै दिन हाल्नु आँटेको। अनि आज चाहिँ हामी ठुलो गुरु आउनुहुन्छ, अनि हामी वाङ थाप्नुको लागि आएको। अनि सबैजना गुरु ड्रेस लाएर आउनुभएको छ। सबैजना त अब कोही कोहीले आउनुभएको छ नि, कोही कोहीले चाहिँ धेरै जस्तो चाहिँ लगाइसक्यो। हेर्नु गाइजहरू यहाँ खाजा बनाउनु हुँदैछ धमाधम।
डान्स आमामा नाच्छु होला, मलाई आए पो नाच्नु।
मलाई त के हो, टिकटकमा त ब्यान गरिदिनुहुन्छ त नि।
टिकटकमा ब्यान गरिदिनु भयो अरे त।
टिकटकमा त जान्छ।
उसलाई ब्यान गरिदिनु भयो अरे त।
कसले, मैले होइन होला।
खै म त चिन्नै हुन्न, नामै चिन्नु भएन टिकटकमा।
फलो ब्याक नगरेर नचिनेर।
याद भएन हौ मलाई साँच्चै।
याद भएन।
यता फन्को घुमिसकै लाइन चाहिँ।
आमा भन्दा नि।
बजु, हाम्रो कहाँको गुरु आउनु हुँदैछ अरे आज?
पोखराको गुरु आउँदै हुनुहुन्छ अरे, धरान आइपुग्नु भयो अरे, धरानको गुरुसँग आउँदै हुनुहुन्छ। अनि स्वागत गर्न त हामी सबै लाइन लागे।
अनि हाम्रो लाइन चाहिँ टाढो छ है, ऊ पर गेटदेखि हामी चाहिँ यहाँ हो र।
फेरि माझ
अनि अब यहाँ चाहिँ बसेको छौँ यहाँनिर। अनि हाम्रो यहाँ ठुलो गुरु आउनुहुन्छ, अनि आएपछि हामी वाङ थाप्ने अनि प्रवचन सुनाउनुहुन्छ गुरुले, अनि हामी सुनेर घर जाने।
बोकिराख।
म चाहिँ हाम्रो यहाँ गुरु आउँदै हुनुहुन्छ पोखराबाट। अनि हामी चाहिँ स्वागतको लागि बसेको छौँ है गाइस यहाँनिर। हेलो गाइस, दुईपट्टि क्यामेरा। जु के हो यस्तो?
डल्ली।
युट्युबमा
ब्लगमा।
दिदी कहाँको गुरु आउने हुँदैछ अरे?
पोखराबाट श्री लामा खेम्पो गुरु आउँदै हुनुहुन्छ है, अनि हामी स्वागत गर्न बसेका छौँ।
धन्यवाद। यतिको दिदीको त चाहिन्छ नि। ल यताबाट घुमेन, यताबाट घुमेर ठ्याक्क हाम्रो यहाँ जेठा दाजुसँग ठोकिएर हाम्रो परिवार। ए हाम्रो यहाँ बुवाहरू फोटो खिच्नु हुँदैछ यहाँ। दुईपट्टि छौँ है हामी। ल यहाँबाट सरर पल्लो छेउ पुग्ने। यहाँ म र यहाँ त बस्दै हुनुहुँदो रहेछ बुढाबुढी हुन्छ। हामी चाहिँ पछाडिबाट गर्दै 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 आउँदैछौँ। वा, हाम्रो दिदी त फुल पनि लिएर बस्नु भएको छ।
भ्लगमा आएर चाहिँ हामीले पनि एउटा हात्ती आयो भने चाहिँ हामी फोटो खिच्दैनौँ नि फेरि।
हेलो, क्यामेरामै आउँदिन हो न,
खिच्दैनौँ, ऊ पर पर बस्छौँ।
आउँछ हौ मेरो जेठान दिदीलाई आउँछ।
आउने यता आउन, सानो मान्छे आउने यता।
अनि हाम्रो यहाँ ल लु दिन।
बाजे हेलो। ए म त लाइन बिचेर होला।
आयोजनामा प्रज्ञापारमिता होमपाठ विश्व शान्ति होम पूजासँगै न्यून उपवास मौन व्रत सम्पन्न गर्नको लागि नगद रु 5105 आर्थिक सहयोग गर्नुहुने मोरङ जिल्ला सुन्दर हरैचा नपा बस्नुहुने तपाईँ श्री लक्ष्मी मिरा गुरुङज्यूलाई र उहाँको परिवारप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक धन्यवाद दिँदै बाँकी गुरुलाई सञ्चालन गरिनु भए म हार्दिक अनुरोध चाहन्छु।
बुद्धिस्ट गुम्बाको यो प्राङ्गणमा लक्ष्मी माया गुरुङ दिदीको दान प्रतित्वमा यो प्रज्ञापारमिता युमपति पाठ वाचन पूजा अनुष्ठान भोलि समापन हुन गइरहेको छ र यो प्रज्ञापारमिता पाठ वाचन 3 दिनसम्मको वाचन पूजामा भक्तजनहरू सहभागी भएर जन्मिने रहेछ र जति पनि संसारमा आउनुहुने बुद्ध र बोधिसत्वहरू जन्माउने स्रोत नै प्रज्ञा भएको हुनाले यो ग्रन्थलाई चाहिँ माता योग भन्ने नाम चाहिँ त्यसरी राखेको रहेछ। जीवनमा एकपल्ट यो ग्रन्थ हामीले वाचन गराउन सक्यो, यो ग्रन्थ लेखाउन सक्यो, यो ग्रन्थ प्रकाशन गर्न सक्यो, यो ग्रन्थ पूजाहरू गरेर यो ग्रन्थलाई पूजाहरू चढाउने, चोखो पानीहरू चढाउने, धुपबत्तीहरू गर्ने र यो ग्रन्थलाई चाहिँ नगर परिक्रमा गराउने जस्तो यस्तो पुण्यहरूको चाहिँ धेरै चाहिँ फाइदा, यसको पुण्यको फाइदा धेरै देखाएको छ। धर्मग्रन्थहरूमा पनि, भगवान् बुद्धको वचनहरूमा पनि यो प्रज्ञापारमिताको अनुशंसामा चाहिँ यो ग्रन्थको जसले पढाउँछ, जसले यो वाचन गर्ने शब्दहरू कानमा सुन्छ, जसले यो ग्रन्थ वाचन गराउने अनुष्ठानमा आएर चाहिँ श्रद्धा भक्ति प्रकट गर्छ, जसले चाहिँ पूजा गरेर यसको दर्शन गर्छ, सबैले पुण्य प्राप्त गर्न सक्ने भएको हुनाले यो धेरै ठुलो पुण्य कार्य हो। र यो धर्मग्रन्थ वाचन गर्ने शब्दहरू हामीले नबुझे पनि यो भगवान् बुद्धको एउटा पवित्र वचन भएको हुनाले भगवान् बुद्धको दोस्रो धर्मचक्र प्रवर्तन अन्तर्गतमा पर्न जान्छ। अनि यो 12 ठेली 1 लाखवटा श्लोक, अनि 3वटा ठेली 25,000 श्लोक भएको फेरि निठी, अनि अर्को चाहिँ 8,000वटा श्लोक भएको खेतुङ्ग गरेर यो 16वटा ठेली। अहिले यो ग्रन्थ चाहिँ नेपाली भाषा लिपिमा पनि अनुवाद गरेर प्रकाशनमा आइसकेको हुनाले हामीले पनि अध्ययन गर्न सक्ने र यो ग्रन्थ चाहिँ एकपटक जीवनमा हामीले वाचन गराउन सक्यौँ भने हामीलाई जन्म दिने जन्मदाताहरूको पनि गुणको भार चुक्तो गर्न सकिन्छ भन्ने धार्मिक विश्वास रहिआएको पनि छ फेरि। त्यसले गर्दाखेरि हामीलाई जन्म दिने माता पिताहरू, पितृहरू कतिजना बितेर गइसक्नुभयो, उहाँहरूको सम्झनामा हामीले बुम पढाउन सक्यौँ भने कुनै कुनै त आफ्नो कर्मले राम्रो ठाउँमा जन्म पाउन नसकेर धेरै दुःख दुर्गतिहरूमा जन्मेर साह्रै दुःखमा झेलेर बसिरहनु भएको पितृहरू पनि हुन्छ नि। अनि हामीले ती सबै पितृ
अब हामी हिँडेको यहाँ बाहिरदेखि गरेको है भिडियो चाहिँ। अहिले चाहिँ सुनसान भइसकेको छ नि।
हामी चाहिँ नानी आमा भएर हामीलाई छिटो छुट्टी दियो। हामी चाहिँ नानी आमा भएर हामीलाई छिटो छुट्टी दिनुभयो होइन।
नभए छुट्टी चाहिँ सकेको छैन।
नभए सकिएको छैन। जेठानी दिदीहरू चाहिँ सबैको सेवामा उपस्थिति हुनुहुन्छ। हामी चाहिँ अब नानीको आमा भएर बिदा छिटो पाउनु भयो क्या।
गाइस, रात परिसक्यो, हामी चाहिँ यहाँ अहिले गुम्बामै छौँ। गुम्बाको बत्ती बलिसक्यो। यहाँनिर श्री खेम्बु रिम्पुछे डाक्टर लामा गुरुले आएर चाहिँ हामीलाई चाहिँ हामीले गुरुको तर्फबाट चाहिँ हामीले वाङहरू थापिसक्यो। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिम समय हेरेर बसिरहँदा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानल, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ, अर्को नेक्स्ट भिडियोसँग आउने नै छु। बाई बाई अहिलेलाई।